अब हेर्नुहोस् हाकिमको स्थिति, अब सरकारी गाडीमा चढ्दैछ।
तरणीको छोरो।
नमस्कार, यो दृश्यमा देखिँदै हुनुहुन्छ एउटा हाकिम रामेछाप जिल्लाको भूसंरक्षणका हाकिम हुन् यिनी। रक्सीले टन्न फुल भएर कार्यालयमा यसरी चाहिँ यस्तो अवस्थामा पक्राउ गरिएको छ र यस्ता अपशब्द बोलिरहेका छन् यिनले। यिनलाई चाहिँ कतिको गाली दिनुपर्छ, को कोलाई गाली दिन मन छ मजाले दिनुपर्छ है। ल, यस्ता पागल, यस्ता चोर फटाहा, यस्ता गुन्डा कुन नेताको झोले छ यो? पक्कै नै कुनै कुनै नेता अर्थात् कुनै राजनीतिक दलको छत्र छायाभित्र रहेको व्यक्तिले मात्रै यस्तो शब्दहरू बोल्न सक्छ। किनकि यिनीहरूलाई भ्रम के छ भन्दा म फल्नु पार्टीको हो, मलाई समस्या परेपछि फल्नु पार्टीले मलाई उद्धार गर्छ। यसलाई झोले लात्ताले बुटले यसलाई बेसरी एकदमै कुट्नुपर्छ है पुलिसहरू, नेपाल पुलिस यस्तालाई लात्ता लात्ताले गोदी गोदी गु आउन्जेरी कुट्नुपर्छ। यस्ता हाकिम चोर फटाहा दलाल गुन्डाहरूले चलाउने देश हो नेपाल। त्यसकारणले चाहे त्यो नेपालमा गुन्डागर्दी चल्छ। नेपालमा सरकारी कर्मचारीहरू धेरैजसो प्रायजसो यस्तै संरक्षणमा छ।
अब हेर्नुहोस् हाकिमको स्थिति, अब सरकारी गाडीमा चढ्दैछ।
तरणीको छोरो।
गाडी किन गाडी किन
अनि यता किन के गरे यो आएको हो यो मेरो अगाडि। मलाई अगाडि बस्नु।
ल उठ्नु, उठ्नु, अगाडि बस्नु। ल उठ्नु।
एमालेको मान्छे हो है म। हो, ठिक। नयाँ तैँले मात्रै जिन्दगी बुझेको छैन।
कति लग लाउन जानुभएको हो? हामीले पनि जानेछौँ हो सर, कस्तो कुरा गर्नु?
म मरी के गरोस् अब, के गरोस्?
केही गरिन्न, बस्नु। कति लग लाउनु भएको?